शनिबार एका बिहानै व्रतालुहरू पिपलमा जल चढाउन र पूजा गर्नको लागि आउने गर्दछन्। पिपलमा भगवान विष्णुको वास हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ भने वैज्ञानिक तवरले पनि पिपलको महत्त्व छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 सुसपुरामा रहेको ऐतिहासिक धार्मिक स्थल बिन्दवासिनी त्रिदेवी मन्दिरमा रहेका पिपलमा व्रतालुहरू हरेक शनिबार यसै गरी जल चढाउन र पूजा गर्नको लागि आउने गर्दछन्।
मान्यता जो छ वैशाखको शनिबार सबैले जल चढाउने भनेर हामीले पनि सबैले बुढापाकाले गरेको सुनेर हामी वैशाखको शनिबार सधैँ जल चढाउन आउँछौँ 108 पिपलीमा भनेर। यहाँ 108 ठुल्ठुला राम्रो पिपली भएको भएर बिन्दबासिनी मन्दिरमा हामी यहाँ जल चढाउन आएछौँ।
पिपलको जल खायो भने राम्रो हुन्छ, शान्ति हुन्छ, घर परिवारमा राम्रो हुन्छ भन्ने धारणा छ।
पहिला मन्दिरमा दर्शन गर्छौँ, त्यहाँबाट पहिला पिपलको बरको लगभग धागो बेरेर बत्तीहरू बालेर पूजाहरू गरेर सबैमा जल चढाउँदै चढाउँदै हिँडिन्छ। 108सम्म जल चढाइन्छ।
18 कट्ठा जग्गामा फैलिएको यो क्षेत्रमा मन्दिर, पोखरी सहित 142वटा पिपलका बोट रहेका छन्। मन्दिर र सार्वजनिक जग्गाको संरक्षण गर्दै यहाँका स्थानीयले नै बर, पिपल र स्वामी यस स्थानमा रोपण गरेका हुन्।
सबै मिलेर अनि पिपली खोजेर हामीले लगायौँ। अनि अहिले यी महिला दिदी बहिनीहरू सबै यहीँ आएर जल खानुहुन्छ। बुद्ध भगवान्ले पनि पिपलको बुटामा ध्यान गरेर अनि भगवान् प्राप्त गर्नुभयो। अक्सिजनहरू हामीले अक्सिजन पाउँछौँ धेरै पिपलको बोटबाट।
विष्णु भगवान्को शक्ति छ भनेर हामी जल चढाउन आउने, अक्सिजन हुन्छ भनेर सबैले पिपल लाए। अब हाम्रो घर पिपल लायो, सानसाना भएर यहाँ ल्याएर सारियो, सबैले छोराहरूले पनि सारे, यहाँ सबैले गरेर सारेर राम्रो बनायौँ।
पिपल धार्मिक, ज्योतिषीय, आयुर्वेदिक र वैज्ञानिक दृष्टिले महत्त्वपूर्ण रुख हो। पिपलले अक्सिजनलाई शुद्ध पार्ने काम गर्छ भनिन्छ। पिपलले 24 घण्टा अक्सिजन उत्सर्जन गर्छ। यसका साथै पिपलको बोटले पर्यावरण शुद्ध पार्नमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले यस स्थानलाई योग र ध्यान केन्द्रको रूपमा विकास गर्ने स्थानीयको सोच रहेको छ।
हाम्रा ऋषिमुनिहरू आउनुभयो, उहाँहरूले पिपलकै बोटमा बसेर साधना गरेर ध्यान गरेर बुद्धत्व प्राप्त गरेको हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। यसलाई पनि, यो क्षेत्रलाई पनि अहिले लगभग 142वटा पिपल छन्। यो पिपलमा एउटा साधनाको स्थल बनाएर ध्यान गर्ने स्थानको रूपमा विकास गर्न सकियो भने यसको यो क्षेत्रकै लागि कल्याणको विषय हो यो। अझै यसलाई त्यसरी नै हामीले विकास गर्ने योजनामा छौँ। अहिले फुलहरू लगाउँदैछौँ, गार्डनहरू बनाउँदैछौँ।
र ताकि अहिले यो पानी भर्ने बित्तिकै हेर्नुहोस् त, यहाँ बुट्टाका टुप्पा टुप्पामा चराहरू आएर प्रशस्त बस्नु भएको छ। पर्यटकीय हिसाबले पनि यो एकदम सान्दर्भिक ठाउँ हो। तर हामीले गर्न खोज्दा खोज्दै पनि हामी एउटा व्यक्तिले मात्रै गरेर के हुन्छ, सरकार निकायको चाहिँ ध्यान यसमा आकर्षण होस्।
परापूर्वकालदेखि नै स्थानीय समुदायले खेतीपाती राम्रो होस् भन्दै पोखरी नजिकै रहेको मौलोमा पूजाआजा गर्दै आएका थिए। पछि यही स्थानमा बिन्दवासिनी त्रिदेवी मन्दिर स्थापना गरिएको हो।
एउटा चाहिँ मौलो स्थापना थियो, त्यसैले हामीले चाहिँ मन्दिर मानेर गरिन्थ्यो, पूजा गरिन्थ्यो दुर्गाको। अनि यहाँ चाहिँ एउटा किंवदन्ती के भन्दा यहाँ हाम्रो गाउँमा चाहिँ थारू चौधरीहरू थारूहरूको बस्ती थियो। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यहाँ चाहिँ जसो चाहिँ दुईवटा कन्याहरू निस्किने होइन देवीको रूपमा, अनि त्यो चाहिँ एउटा चाहिँ किंवदन्ती छ यहाँको। यो चाहिँ धेरै पुरानो मन्दिर हो र पुरानो मठ पनि हो यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ जानेको सुनेको अब त्यही नै हो। र हामीले चाहिँ हामी जान्ने भएदेखि, हामी चाहिँ जानेदेखि, जन्मेदेखि, जान्ने भएदेखि अहिलेसम्म पूजाआजा गरिरहेछौँ हामीले यहाँ।
कसरी हामीले यसलाई पनि संरक्षण कसरी हुन्छ भन्ने कुरो भावले र अब गएर पिपल पनि अब गएर सबैले अब कता कता जाने, अब गएर यहाँ देख्न डायबिटल देख्न उहाँ मङ्गलापुरसम्म पुग्थे जल चढाउनु भनेर। त्योभन्दा अब यहाँ हाम्रो यहाँ जमिन खाली छ, यसमा लगाइदिए के हुन्छ र भनेर लाउने गरेको। यो भने पहिलेको पुराना हो नै नि, त्यो र यो पुराना हो।
स्वर्गवासी पितृ वा परिवारका दिवंगत कुनै सदस्यको सम्झनामा बीच बाटोमै दायाँतिर बर र बायाँतिर पिपल रोपेर मानिसलाई अडेस लागेर बस्ने गरी चौतारो बनाउने चलन थियो। तर पछिल्लो समय सडक विस्तार भएसँगै पिपलका बोटहरू पनि हराउँदै जाँदा सुसपुराका स्थानीय भने पिपलको रुख बचाउने र विस्तार गर्दै आएका छन्। ललित पाण्डे, तिलोत्तमा।